ओके, हेलो सबैजनालाई। आज चाहिँ एउटा नेप्सेको सानो अपडेट लिएर आएको छु र आज हेर्नुहुन्छ भने ठ्याक्कै चैतको 6 गते र आजको क्यान्डल हेर्नुहुन्छ भने एउटा रेड क्यान्डल बनेको छ। यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ नेप्से अझै पनि बेरिस नै छ भन्ने चाहिँ हामीले एउटा अनुमान गर्न सक्छौँ, किनकि नेप्से लगातार पछिल्लो हप्तादेखि नै एकदमै झरिरहेको चाहिँ हामीले यहाँ देख्न सक्छौँ र नेप्से एकदमै एउटा सपोर्ट जोनमा पनि आएको हामीले देख्न सक्छौँ। नेप्सेले चाहिँ एउटा हायर हाई बनाउँदै गइरहेको हामीले देख्न सक्छौँ, जस्तै कि आफ्नो प्रिभियस हाईलाई चाहिँ यसले ब्रेक गर्दै यानि कि ब्रेकअप स्ट्रक्चर दिँदै चाहिँ मार्केट चाहिँ एउटा अप ट्रेन्ड लिएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ। तर अब के भयो भन्दाखेरि चाहिँ अब तपाईँहरू यो लेभलमा हेर्न सक्नुहुन्छ होइन, यो लेभलमादेखि चाहिँ मार्केट एकदमै राम्ररी चाहिँ एउटा मोमेन्टम समातेको जस्तो हामीले देख्न सक्छौँ, एउटा प्रपर एउटा राइज दिन खोजेको जस्तो हामीले चाहिँ देख्न सक्छौँ। र हामीलाई चाहिँ यो लेभल यो बढेको देखेर चाहिँ हामीलाई के याद आउँछ भन्दाखेरि जस्तै नेप्सेले जब 2000को पोइन्टबाट जसरी यो मार्केट यो यसरी राइज लिएको थियो नि, हो सेम चाहिँ यहीँ राइज पनि दिन खोजेको जस्तो चाहिँ देखिन्छ। र धेरैले त यो एक्सपेक्ट पनि गर्नुभएको थियो होला अब नेप्से रोकिँदैन भनेर, तर मैले तपाईँहरूलाई अवेर पनि गरेको थिएँ होइन प्रिभियस भिडियोमा, यदि तपाईँहरूले हेर्नुभएको छ भने। यहाँ ठ्याक्कै हाम्रो के छ भन्दाखेरि एउटा बेरिस एफभिजी रहेको छ र हेर्नुहुन्छ भने ठ्याक्कै यो बेरिस एफभिजी हामी यसरी बनाउँछौँ। ठ्याक्कै यो तिनवटा क्यान्डलमा चाहिँ हाम्रो इनइफिसियन्सी क्रिएट भएको चाहिँ हामीले देख्न सक्छौँ। जस्तै कि यहाँ हेर्नुहोस्, यो फर्स्ट क्यान्डल, सेकेन्ड क्यान्डल र यो थर्ड क्यान्डलमा चाहिँ यहाँनिर कुनै पनि खालको इन्टरेक्सन छैन। यो तिनवटा क्यान्डलमा कुनै पनि खालको चाहिँ तपाईँको बाई सेलिङ भएको छैन। यहाँनिर एकदमै राम्ररी चाहिँ किन्नेले किन्न पाएको छैन, बेच्नेले बेच्न पाएको छैन। भनेपछि यो एरिया हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो सेलिङ एरिया हुनसक्छ होइन। त्यसपछि मार्केटले के गर्यो भन्दाखेरि ठ्याक्कै यही एरियामा चाहिँ मार्केट रिजेक्ट भएको छ होइन। भनेपछि यो एफभिजीलाई चाहिँ मार्केटले एउटा रेस्पेक्ट गरेको चाहिँ हामीले देख्न सक्छौँ होइन। अब फेरि एकचोटि हेर्छौँ भने चाहिँ हाम्रो एफभिजी नै किन इम्पोर्टेन्ट छ भन्दाखेरि जस्तै अब तपाईँहरूलाई म अर्को पनि यहाँ देखाउँछु। जस्तै कि यो क्यान्डल, यो क्यान्डल र यो तिनवटा क्यान्डलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ कुनै एउटा एफिसियन्सी छ क्या, जस्तै कि कुनै पनि एउटा खालको एउटा चाहिँ कनेक्सन देखिँदैन होइन। भनेपछि अब यहाँ पनि एउटा बनाउँछु, ल हेर्नुहोस् ठ्याक्कै यहाँनिर चाहिँ मार्केट नआएको हुनाले फ्युचरमा मार्केट के गर्यो त्यही ठाउँबाट एउटा रिजेक्ट लिएर ठ्याक्क करेक्सन लिएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ है त। सो एफभिजीबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन। सो अबको हाम्रो टार्गेट चाहिँ के कस्तो छ भन्दाखेरि चाहिँ जस्तै मार्केटले यो लेभललाई ब्रेक दियो होइन, जस्तै कि मार्केटले यहाँनिर एउटा ब्रेकअप स्ट्रक्चर दियो, त्यसपछि फेरि मार्केटले एउटा यतापट्टि यो एरियामा ब्रेकअप स्ट्रक्चर दियो र हेर्नुहुन्छ भने मार्केटले फेरि यतापट्टि पनि एउटा ठ्याक्क राम्रो एउटा ब्रेकअप स्ट्रक्चर दियो होइन। भनेपछि हाम्रो यो क्यान्डल भनेपछि यो लास्ट रेड क्यान्डल जुन हाम्रो लेटेस्ट सरी यो हाम्रो लास्ट रेड क्यान्डल हो होइन। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा अर्डर ब्लकको काम गर्छ यसले चाहिँ। यो चाहिँ हाम्रो किनकि स्ट्रक्चर ब्रेक भइसकेपछि हाम्रो यहाँनिर चाहिँ अर्डर ब्लक खोज्छौँ हामीले र यो अर्डर ब्लकबाट नै एउटा हेर्न सक्नुहुन्छ एउटा ठुलो राइज, यानि कि स्मार्ट मनीले यहीँबाट चाहिँ एउटा बाइङ गरेको चाहिँ हामीले देख्न सक्छौँ। भोल्युम पनि एकदमै राम्रो थियो यतापट्टि। अब हाम्रो टार्गेट चाहिँ मार्केट कुन बेला चाहिँ कहाँनिर रोकिन्छ भनेर चाहिँ तपाईँहरूको क्वेसन पनि हुनसक्छ होइन। अब जस्तै हामी एकदमै सपोर्ट एरिया यानि कि यो अर्डर ब्लक जोनमै छौँ होइन। भनेपछि मार्केट कुनै पनि टाइममा चाहिँ रिभर्स हुनसक्छ। जस्तै कि अब कुन एरियामा चाहिँ हामीले फोकस गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले यहाँ यदि याद गर्नुभएको भए यो क्यान्डल यहाँ हेर्नुहोस्, यो फर्स्ट क्यान्डल, सेकेन्ड क्यान्डल, यो थर्ड क्यान्डलमा पनि एउटा इन्टरेक्सन चाहिँ भएको छैन। भनेपछि यो पनि एउटा एफभिजी हो। भनेपछि यहाँनिर हेर्न सक्नुहुन्छ ठ्याक्क यहाँ पनि एउटा ग्याप छ होइन, एफभिजी छ। भनेपछि मार्केट चाहिँ यो एरियाको लिक्विडिटी लिनलाई चाहिँ आएको हो कि भन्ने पनि एउटा चाहिँ प्रेडिक्सन हो होइन। मार्केट यो लेभलमा आएर यहाँनिर चाहिँ क्लोजिङ नगरेर ठ्याक्कै यो एरियाको लिक्विडिटी स्विप गरेर चाहिँ मार्केट चाहिँ एउटा रिभर्स हुनसक्छ है। पोटेन्सियल एकदमै धेरै छ, किनकि मार्केट हेर्नुहुन्छ भने तपाईँले यो क्यान्डल जस्तै कि यो एरियामा हेर्नुहुन्छ भने तपाईँको एफभिजी नै एफभिजी बनाउँदै गएको छ कि होइन, फेयर भ्यालु ग्याप। अब जस्तै यहाँ हेर्नु यो तिनवटा क्यान्डलमा पनि एफभिजी छ भनेपछि फ्युचरमा मार्केट यो एरियामा आउन सक्छ। भनेपछि हामी त्यही भएर डराइहाल्नु पर्ने कुनै पनि कारण छैन कि। जस्तो कि यो म त के भन्छु भन्दाखेरि यो एउटा राम्रो बाइङ अपर्च्युनिटी हुनसक्छ है तपाईँहरूको लागि। यदि तपाईँ क्यासमा हुनुहुन्छ भने चाहिँ तपाईँको लागि यो एउटा गोल्डन अपर्च्युनिटी हुनसक्छ। हेर्नुहोस् एफभिजी बनाउँदै चाहिँ मार्केट चाहिँ तल झरेको छ होइन। भनेपछि यो एरियामा फ्युचरमा चाहिँ मार्केट चाहिँ आउन सक्छ भन्ने चाहिँ हामीले प्रेडिक्सन लिन सक्छौँ होइन। सो अहिलेको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि आज ठ्याक्कै तपाईँको चैत 6 गते भयो होइन। तपाईँको अब यो एरियामा जस्तै अब भोलि एक दिन लास्ट डे बिहेबार हुने भयो, भोलि त सायद नबढ्ला, तर अबको सन्डेदेखि चाहिँ अब नेक्स्ट विक चाहिँ सायद अब यो एरियामा नै मार्केटले एउटा जोन बनाएर चाहिँ मार्केट चाहिँ माथि जाने सक्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ है त। सो अरू कुरा यो चाहिँ एउटा एसएमसीको भ्यू पोइन्टबाट, एसएमसीको थ्रुबाट चाहिँ एउटा एनालिसिस भयो। हामीले यहाँ कुनै पनि खालको चाहिँ तपाईँको इन्डिकेटर युज गरेको छैन। सो इन्डिकेटर वाइज पनि हामी जाऊँ होइन। फर्स्टमा चाहिँ म exponential moving average EMA use गर्छु। EMA को पनि म पहिला 100 युज गर्छु है त। सो 100 EMA ले के भन्छ, ओके ल ठ्याक्कै ल हेर्नुहोस्, 100 EMA को ठ्याक्कै तपाईँको हेर्नुहोस् ठ्याक्कै तपाईँको चाहिँ सपोर्ट लिएको चाहिँ हामीले देख्न सक्छौँ है, लिन सक्छ है। किनकि यो एक्सपोनेन्सियल मुभिङ एभरेज पनि एज अ एउटा तपाईँको के हुन्छ भन्दाखेरि सपोर्ट र रेजिस्टेन्सको काम गर्छ कि यसले पनि। जस्तै तपाईँले हेर्नुहुन्छ भने म 100 EMA नै किन प्रिफर गर्छु भन्दाखेरि तपाईँ लास्ट टाइम हेर्नुहुन्छ भने ल हेर्नुहोस् ठ्याक्कै मार्केट कहाँबाट सपोर्ट लिएर फर्क्यो भन्दाखेरि तपाईँको 100 EMA को ठ्याक्क यसको माथि सपोर्ट लिएर चाहिँ मार्केट रिभर्स भएको देखिन्छ होइन। मैले ठ्याक्क त्यो टाइममा यो पनि इन्डिकेटर युज गरेको थिएँ, किनकि 50 EMA लाई पनि यसले ब्रेक गरेको थियो। 50 EMA almost यो एरियामा थियो, ठ्याक्क ब्रेक गरेको थियो। भनेपछि 50लाई क्रस गरिसकेपछि अब मार्केटले चाहिँ एउटा 100 EMA लाई पनि टेस्ट गर्छ कि भन्ने चाहिँ एउटा प्रेडिक्सन थियो होइन। भनेपछि फेरि के भयो भन्दाखेरि 100 EMA मै छौँ, EMA आयो भनेपछि हामी यो एरियामा चाहिँ हामी सेफ छौँ भन्ने पनि हामीले चाहिँ बुझ्न सक्छौँ होइन। किनकि यो EMA एकदमै सेफ छ क्या, तपाईँको यो EMA को लाई ब्रेक गरेर चाहिँ मार्केट चाहिँ गएको देख्न सकिँदैन होइन, हामीले देख्दैनौँ। किनकि 100 EMA एकदमै अलिकति पावरफुल छ क्या। जस्तै यो एरियामा पनि हेर्नु 100 EMA को माथि नै सपोर्ट लिएको छ होइन। अनि यहाँ पनि एउटा सपोर्ट के अरे रेजिस्टेन्स बनाएको छ भनेपछि यहाँ यो लेभल, यो लेभल होइन, जस्तै यो लेभल, यो लेभल, जस्तै यो लेभल पनि हेर्नुहुन्छ भने ठ्याक्क 100 EMA मा ठोकेर चाहिँ फर्केको चाहिँ हामीले देख्न सक्छौँ होइन। सो इन्डिकेटर वाइज EMA अनुसार चाहिँ हामी पोजिटिभ नै छौँ। अब अर्को हेर्नुहुन्छ भने सुपर ट्रेन्ड हेर्छौँ। सुपर ट्रेन्ड मेरो विचारमा यसले एउटा सेल सिग्नल दिइसकेको छ होइन। सो इन्डिकेटरले चाहिँ यहीँनिर सेल सिग्नल दिइसकेको छ। इन्डिकेटर वाइज चाहिँ अलिकति हामी चाहिँ पोजिटिभ छैनौँ। सो अब अर्को हेर्नुहुन्छ भने बलिन्जर ब्यान्ड पनि हेर्छौँ। बलिन्जर ब्यान्ड हेर्छौँ भने ठ्याक्क बलिन्जर ब्यान्ड लोवर ब्यान्डलाई पनि यसले सपोर्ट लिएर चाहिँ माथि जान सक्छ कि भन्ने पनि एउटा अर्को हाम्रो प्रेडिक्सन छ है त। सो आजलाई यति भन्दै नै म भिडियोलाई चाहिँ एन्ड गरेँ। तपाईँलाई यदि यस्तै अपडेटहरू मनपर्छ भने तपाईँ प्लिज लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला होइन। प्लिज सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ गोल चाहिँ 100 सब्सक्राइबर पुऱ्याउने गोल छ है। ल प्लिज सबैले चाहिँ एकचोटि प्लिज सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद।